सर्वशक्तिमान परमेश्वर पिता, तिनै लोकका सृष्टिकर्ता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। म गुरु येशू मसीहको नाउँ भएर त्यसै गरेर हामीलाई सत्यताको ईश्वर चिनाउनु हुने, तिम्रो आत्माभित्रै ईश्वर हुनुहुन्छ, बाहिर खोज्दैन होइन, तिम्रो आत्माकै ईश्वरलाई चिन भनेर हामी सबैलाई ईश्वर चिनाउनु हुने हाम्रो अग्रज अगुवा, विश्वकै अग्रज अगुवा भन्न चाहन्छु। हाम्रो प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई मेरो उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरेर यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका जति पनि पदाधिकारीहरू हुनुहुन्छ, लिडरजनहरू हुनुहुन्छ, सबैलाई एकमुष्टमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र आज उपस्थित जति पनि सम्पूर्ण लिडर सरज्यूहरू, अगुवा सहअगुवा सबै सरज्यू म्यामज्यूहरूलाई मेरो उच्च सम्मान र ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरेर यस्तो सत्यको बिउलाई यसै धारापानी, यसै केन्द्रबाट लगेर धारापानी शाखामा पनि फुल फुलाउन पर्छ भनेर लगेर बिउ रोपेर अडा खडा बनाएर सबैलाई अगाडि बढाउनु हुने हाम्रो सागर सर हजुर र रत्न म्याम हजुरलाई मेरो उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। आज पहिलोचोटि म ईश्वर चिनेको मैले 4 वर्ष भइसक्यो, तर पनि ईश्वरको योजना चाहिँदो रहेछ। म त्यो ठाउँमा गएर उभिन्छु, बोल्छु भन्ने पनि हामीलाई चाहत त हुन्छ, तर हाम्रो जुन दिन ईश्वरको योजना हुन्छ त्यही दिन हामी यो ठाउँमा खडा भएर गवाही दिन सक्छौँ। यो पनि ईश्वरलाई धन्यवाद। ईश्वरले आज यो ठाउँमा मलाई उपस्थित गराउनु भयो। ईश्वरलाई धन्यवाद। जुन दिनबाट मैले हाम्रो ईश्वर हुनुहुन्छ भनेर चिने त्यो दिनदेखिबाट म पहिला पहिला बाटोमा सुत्दै हिँडेको मान्छे हो। म ईश्वरको योजनामा परेपछि ईश्वरले जस्तोलाई पनि उठाएर यो ठाउँमा ल्याएर बोल्न सक्ने योग्यको बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। जसरी हाम्रो म्याम हजुरले वचनमा भन्नुहुन्थ्यो, तिमीहरूलाई मैले आमाको गर्भमा हुँदा नै रचेको हो, तिमीहरूलाई दुध चुसाउँदै गरेको तिम्रो आमाहरूले तिमीलाई छोड्लिन्, तर मैले छोड्ने छैन मेरो सन्तान, तिमीहरूलाई मैले जस्तो हिले ढापबाट पनि उठाएर यो उच्च स्थानमा राख्नेछु भन्नुहुने परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। म हिजोको दिनमा कुलतमा थिएँ, अहिले ईश्वरले मलाई सुलतमा ल्याउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। यो ठाउँमा उभिएर यो माइक समातेर बोल्न सक्नु नै ईश्वरको सबैभन्दा ठुलो गवाही, ईश्वरले दिनुभएको सबैभन्दा ठुलो गवाही हो। यस्तो जीवन दिनुहुने परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। र यत्रो महिमा चलाएर विश्व अधिराज्यभरि नै यो महिमा गर्नुहुने हाम्रो सर हजुर म्याम हजुरको लागि पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पहिला मैले ईश्वर नचिनेको बेलामा मेरो म्याम हजुर, ईश्वरलाई धन्यवाद, शैतानले यतिसम्म, दुस्रावाला आत्माले यतिसम्म गर्दो रहेछ, मेरो म्याम हजुर डिप्रेसनमा जान लाग्नु भएको थियो, फाँसी लाउन खोज्दै हुनुहुन्थ्यो, कति बेला कहाँबाट झुन्डिएर मर्छु भन्ने त्यस्तो अवस्थामा पुगिसक्नु भएको थियो, रिस त्यस्तै थियो। अहिले ईश्वरले चुनिसकेर उहाँलाई ईश्वरको राज्यमा ल्याएर लिडर बनाइसक्नु भएको छ। अहिले उहाँ म्याम हजुर ठुलो ठुलो गवाही दिएर ईश्वरको राज्यमा उहाँलाई ईश्वरले चुनेर ल्याइसक्नु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद। हाम्रो घरबार बिगार्न खोजेको थियो, तर ईश्वरले सपारेर अहिले एकदम सबै कुरा भरिपूर्ण बनाएर राख्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। त्यसपछि ईश्वरको योजना, ईश्वरले हामीलाई एउटा छोरी पनि दिनुभयो, ईश्वरको सन्तान। त्यसपछि के भयो भनेर भन्दा खुसी आएको थियो, तर उसले देख्न नसक्ने, त्यही कारणले गर्दा अस्ति खाटबाट लोटेर हात भाँचियो। ईश्वर धन्यवाद, यो त केही पनि होइन परमेश्वर पिता, हजुरको सन्तान हो, हजुरले कस्तो कस्तो त ठिक बानी बनाइसक्नुभयो, यो हात भाँचेको त केही पनि होइन, हजुरले नै जोटाइसक्नुभयो, हजुरले बनाएको हात हो पिता, हजुरले रचना गरेको शरीर हो पिता, यो अङ्ग प्रत्यङ्ग सबै हजुर जोड्ने हजुर हुनुहुन्छ परमेश्वर पिता, हजुरले जोडिसक्नुभयो भनेर मैले जब ईश्वरसँग मागेँ तब ईश्वरले हात अहिले जोडेर भलाचङ्ग बनाइसक्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म पहिला विदेश गएको थिएँ। विदेशमा मलाई खुट्टामा त तिम्रो युरिक एसिड छ भनेर विदेश गएको मान्छेलाई विदेशबाट मलाई फिर्ता गरिदियो। अहिले ईश्वरले मलाई सबै कुरा ठिक छ, मेरो सन्तान तिमी ढुक्क भौ, मेरो महिमा गर्दै हिँड, तिम्रो लागि हरेक कुरा मैले पुरा गरेर दिनेछु, तिम्रो योजना यहाँ छ, मेरो सन्तान तिमी किन बाहिर भौतारिएर हिँडेका छौ, मेरो राज्यमा आऊ भनेर परमेश्वर पिताले यो राज्यमा ल्याएर अहिले मलाई पनि लिडर बनाएर हिँड्न सक्ने योग्यको बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। ईश्वरलाई धन्यवाद। र मेरो गवाईले सम्पूर्ण सरज्यू म्यामज्यूहरूलाई दबाई भइसक्यो र ईश्वरले मलाई कुनै पनि गलत बोलेकोमा ईश्वरले क्षमा गरिसक्नुभयो। म सिक्दैछु, ईश्वरले सिकाउँदै हुनुहुन्छ हामी सबैलाई। ईश्वरलाई धन्यवाद। मेरो गवाईले यति नै। हस्त नमस्ते।
धन्यवाद गर्छु जगतकै मालिक, महिमाको मालिक हाम्रा परमपिता परमेश्वरलाई म करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र आज सत्यको बाटो चिनाउनु हुने हाम्रो विश्वकै अग्रज, हाम्रो प्रमुख हाम्रो प्रकाश सर हजुर र सुशीला म्याडम हजुर, उहाँका समस्त परिवारलाई मेरो शिर नुहाइकी नमस्कार गर्न चाहन्छु। र आज परमेश्वरको महिमा, आज सोमबारको बसाइ, आज परमेश्वरले म यहाँ जुटेको र आज 4 वर्ष 3 वर्ष पुरा पुग्यो र म 4 वर्षमा लाउँदैछु, तब आज म बल्ल उठ्दैछु। पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। र आज जति पनि आउनुभएका छ शाखा शाखा प्रमुख लिडर जनहरू, हाम्रा आत्मिक जनहरूलाई सम्पूर्णलाई म शिर नुहाइकी नमस्कार गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस्। र आज परमेश्वर चिनेको मैले मेरै कारणले हो। मलाई मानसिकको रोग थियो, मैले 22 वर्षसम्म मानसिकको रोगको औषधि खाएको थिएँ। जब मैले परमेश्वरको महिमा चिनेँ र परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनेँ, तब मेरो जुन दिन मैले ग्रहण गरेँ त्यो रोग त मसीमा हटाइदिनु भयो। पितालाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र हामी 4 वर्षसम्म यति अल्मलिएको थिएँ म। हाम्रो शाखामा गजडा शाखा हो, म गजडा शाखा कपिलवस्तु गजडा शाखा बाणगङ्गा शाखा र म मेरो रीता नाम मेरो रीता सेन हो, मैले भुलेछु, मलाई क्षमा गर्नुहोस्। र म उहाँबाट जुटे आएको र म पहिला हामी अर्कै शाखामा जुट्थ्यौँ, अर्कै महिमा गरेका थियौँ। तर मैले कहिले पनि 4 वर्षसम्म मैले शिक्षा वचन मैले पाएको थिइनँ। तर परमेश्वरले मलाई अगुवाको रूपमा राख्नुभएको थियो। म त्यति पढेको पनि थिइनँ, त्यति मैले जानेको पनि थिइनँ। आज जब परमेश्वरको महिमा सत्य यो सच्चाइलाई मैले जब चिनेँ, लकडाउनको बेला थियो, त्यति बेला मैले युट्युब मार्फत हाम्रो सर हजुर म्याडम हजुरको यो वचनहरू सुनेपछि मैले अब साँच्चैको ईश्वर त बल्ल त्यहाँ मैले चिन्न सक्ने भयौँ भनेर हामी 4जना भएर यहाँ आएका थियौँ र हामीले यसरी सच्चाइ चिनेका थियौँ। परमेश्वरलाई त चिनेका थियौँ, तर हामी के चिनेका थियौँ भने मलाई थाहा थिएन। किनकि मैले शनिबार आउँदाखेरि म अगुवाको त राख्नुभएको थियो, परमेश्वरले चुन्नुभएको थियो। शनिबार आयो भने मलाई यो शनिबार किन आउँछ होला, मैले के वचन दिने होला, यो जन होला, यत्रो जन हुनुहुन्छ, आज मलाई यत्रो जन दिनुभएको छ, मैले कुन वचन दिएर उत्साहित गर्ने होला, मलाई एकदम टेन्सन लाग्थ्यो। जब मैले प्रकाश सरको यो युट्युब मार्फत म यहाँ आएर हामी जुट्यौँ, तब बल्ल परमेश्वरले मलाई यति उद्धार गर्नुभयो, यति सामर्थ्य आत्मा दिनुभयो। पिता हजुरलाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। जब म यहाँ सच्चाइ हामी यहाँ टेकेका थियौँ, हामी 8जना भएर आएका थियौँ। म मोबाइलको मार्फत सर हजुरलाई फोन गर्दै गर्दै आएका थियौँ। तब म यहाँ ढोकामा आउँदाखेरि मलाई एकदम हाँसो छुटेको थियो कि, एकदम भित्रै आत्मादेखि हाँसो लागेको थियो कि, किनकि मलाई शैतानले खेलेको रहेछ। जब हामीलाई सरले आफ्नो घर लैजानुभयो, त्यो दिन रातभरि त्यहाँ राखिनुभयो। जब मैले सच्चाइ उसको बिउ ल्याएको थिएँ, अब शनिबारको बिउ ल्याएको थिएँ, तब मलाई हाम्रो सुस्मिता म्याडमले उहाँले दिनुभएछ। अनि म्याडम म त ला कहाँ हुइदिने होला भन्ने भयो, म त आनन्दसित बसिरहेको थिएँ। म्याडमले सरलाई दिनुहोस् भन्नुभयो। तब मैले सरको हातमा त्यो दान ल्याएको हातमा मैले सरको हातमा राखेको थिएँ। त्यसबाट मलाई एकदम शैतानी आत्मा उफ्रियो, नाच्यो, हल्ल्यो, यति शैतानी अरू। त्यहाँ पछिबाट मलाई शैतानले त्यो दिन देखुनबाट परमेश्वर जब हाम्रो सरको हात मेरो हात र मेरो शिरमा परेको थियो, त्यहाँदेखि मलाई शैतानी आत्माले हटायो।
यति पिता यति दुःख कष्टमा थिएँ म 22 वर्षसम्म मैले कुन अस्पताल, कुन लामा, कुन धामा, कुन मन्दिर मैले पुगेको थिएँ। आज साँच्चैमै परमेश्वर यहीँ हुनुहुँदो रहेछ र परमेश्वर यहाँ चिनाउनु भयो हाम्रो सरले। त्यसपछि मलाई कति आनन्दको जीवन दिनुभएको छ। पिता हजुरलाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र त्यसपछि हामीले शाखा खोल्यौँ, यहाँबाट लयौँ। तर पछि त पहिला मैले 4 वर्षसम्म चिनेको थिइनँ र मलाई एकदम मेरो रोग त मेरो निको भएको थियो, तब धन सम्पत्तिमा हालत ल्याएको थियो। जस्तो मिनेमले अब उसलाई यो आयुबको जस्तो वचन दिनुभएको थियो, हेर तैँले जे गर्ने छस् गर, तर अन्तिम अवस्थामा मैले आयुबलाई उठाउने छु, मेरो सन्तान हो भन्नुभएको थियो नि। त्यस्तै आज मलाई मेरो छोरालाई स्टुडेन्ट बनायो, अनि फेरि आइडी लगा विदेश जाने भनेर दलालले त्यही माथि फसाएको थिए, फेरि कान्छा छोरालाई फेरि कुलतमा फसाएको थियो। आज फेरि मलाई अहिले मलाई फेरि सुगरको ट्याग लगाएको थियो, तर पनि परमेश्वर पिता हजुर मेरो साथमा हुनुहुन्छ भनेर मैले अडा र खडा रहेँ। आज मेरो सुगरको रोग पनि हटाइसक्नुभयो। आज छोरा कुलतमा एउटा छोरालाई ट्याब्लेटमा फसाएको थियो, कान्छा छोरालाई रक्सीमा फसाएको थियो। आज त्यो दुइटै छोरा अहिले विदेश गएर कमाउने पनि परमेश्वरले गराउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज मलाई सुगरको ट्याग लगाइदिएको थियो, त्यो सुगरको रोग पनि मसीमा हटाइदिनु भयो। पिता हजुरलाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मैले यो वचनलाई खेलाएँ, तब मलाई एकदम परमेश्वरले मलाई तैँले अन्तिमको अवस्थामा नि मैले तँलाई उठाउने छु भनेर भन्नुभएको थियो नि। आज परमेश्वरले जुरुक्क उठाउनुहुन्छ। अस्ति म प्रार्थना बसिराखेको थिएँ, मलाई एकदम पिता हजुरले मलाई यो मैले हजुरको यस्तो प्रार्थना गरेको छु, मैले हजुरको प्रार्थना मलाई किन यो यस्तो भएको छ र भनेर परमेश्वरसित मैले प्रार्थना गर्दा गर्दै परमेश्वरले के गर्नुभयो, म पलङमा बसेको थिएँ, जुरुक्क बनाएर यति माथि लगेर तँ हिले ढापमा थिइस्, अब तँ हिले ढापमा छैनस्, उठिस् भनेर भन्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मलाई आज म यो 3 वर्षको अवधिमा मैले आज बल्ल यहाँ आएर मैले गवाई भन्छु तर मलाई गवाई गर्न आउन मनै नलाउने डर लाग्ने गर्थ्यो। तर आज परमेश्वर पिताले यो शक्ति यो सामर्थ्य दिनुभयो। पिता हजुरलाई करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र हाम्रो शाखामा पनि धेरैजना हुनुहुन्छ, 4जना क्यान्सर रोगी हुनुहुन्थ्यो, त्यो क्यान्सर रोगीलाई पनि परमेश्वर पिताले निको पार्नुभएको छ। आज किडनी फेल हुनुहुन्थ्यो, किडनी फेललाई पनि निको पार्नुभएको छ। सबैलाई आज परमेश्वरले उद्धार गर्नुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र हाम्रो यो गजडा शाखाको र यो गजडा शाखाको सबै जनहरूको गवाहीले सबैलाई दबाई भइसक्यो। र यहाँ यो केन्द्रको शाखाको केन्द्रको यो जति पनि आउनुभएको छ उहाँहरूको दबाईले गवाहीले पनि मलाई दबाई भइसक्यो। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हस्त।
सृष्टिकर्ता परमात्मा पिता परमेश्वर ईश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। ईश्वर पिता परमेश्वरको लागि पनि एकचोटि शिरभन्दा माथि हात लगाएर चाहिँ ताली बजाइदिनु होला। यही तालीले दुष्ट शैतानलाई गाली हुनेछ, ईश्वर पिता परमेश्वरलाई ताली हुनेछ। यसमा पनि ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। वनमा होइन मनमा हुनुहुन्छ ईश्वर, मनमा हुनुहुन्छ भनेर भन्नुहुने सारा 77 जिल्ला नेपाल अधिराज्यभर 77 जिल्लामा शाखामा शाखा शाखामा वनमा होइन मनमा हुनुहुन्छ भनेर सिकाउनु हुने सुशीला म्याम प्रकाश सर आज मैले आएपछि भन्ने गरेका थिएँ कि टाढै भए तापनि भनेर भन्ने गरेका थिएँ, आज साथमै हुनुहुन्छ, उहाँलाई पनि शिर झुकाएर नमन भन्न चाहन्छु। यसै गरी जति पनि शाखा शाखाबाट आउनुभएका अगुवाजन, सभा अगुवा, सम्पूर्ण ईश्वरका सन्तानहरूलाई एकमुष्टमा शिर झुकाएर नमन भन्न चाहन्छु।
मलाई ग्रहण गरिदिनु भयो घले बाबा सरले। उहाँ सर हजुर जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ त पनि टाढैबाट भए पनि शिर झुकाएर नमन भन्न चाहन्छु। मलाई चङ्गाइ गरिदिनु भयो भैरवी म्याम हजुरले। उहाँ म्याम हजुर पनि जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ त पनि टाढैबाट भए पनि शिर झुकाएर नमन भन्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा ऋणको गवाई थियो। दुष्ट शैतानले एउटा उनले छोराले बाइक किनेको थियो। बाइक दुष्ट शैतानले थोरै पैसामा बन्थ्यो भनेदेखि त्यहाँ ग्यारेजमा भने कि 15,000 20,000 भए बन्छ भनेर चाहिँ भनेको थियो। अर्को एउटा दुष्ट शैतान गएर त्यहाँ दुष्टले कान फुकिदिएछ, कान फुकिदिएछ, 50,000 भनेर लगाइदिएछ। अनि ऊ त्यही दुष्ट शैतानको कान फुकाइमा लागेर 50,000। ठिक छ, ईश्वर यति 2-3 महिना भइसक्यो, ठिक छ, ईश्वर जान्नुहुन्छ, ईश्वरले दिनुहुन्छ, जुन दिन ईश्वरले दिनुहुन्छ त्यही दिन बाइक चलाएर हिँड्ने योग्य ईश्वरले बनाउनुहुन्छ भनेर चाहिँ म ढुक्क छु। त्यही त्यो पैसा मलाई ऋण पनि थियो, ऋण पनि लागेको थियो। ईश्वर पिता परमेश्वरले न त मेरो जागिर गयो, न त मेरो जागिर थियो, न त मेरो बारी गयो, न त मेरो कुनै जग्गाबारीहरू बेच्न पर्यो, परेन। भन्दाखेरि यो ईश्वर पिता परमेश्वरले कहाँबाट उठाइदिनु भयो? 1,57,000 रुपियाँ तयारी गरिदिनु भयो ईश्वर पिता परमेश्वरले। यसमा पनि ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। अहिले त्यो के रहेछ भन्दाखेरि टावर जङ्गल, कुनै रुख पनि छैन, बनमारा घारी बाँझो बारी, कुनै केही पनि छैन। त्यहाँ चाहिँ टावर आएछ, टावर आएछ, ठ्याक्क पनि आयो। आइसकेपछि ल लालपूर्जा नागरिकता लिएर आउनु भनेर खबर आयो। लिएर गएँ। लिएर गइसकेपछि ठ्याक्क मिली पनि हाल्यो। त्यही 50,000 रुपियाँले बाइक पनि बनाएँ, ऋण पनि तिरेँ। ईश्वर पिता परमेश्वरले नदिने होइन रहेछ, केही धैर्य गर्न पो सक्नुपर्ने रहेछ, तर ईश्वर पिता परमेश्वरले सफल गरिदिनु भयो। ईश्वर पिता परमेश्वरले नगर्ने होइन। ईश्वर पिता परमेश्वरलाई एकदम करोडौँ करोडौँ धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। मलाई अस्ति दुष्ट शैतानले चलाएको थियो, चलायो मलाई उल्टी भइबस्ने, बिहान पनि उल्टी, खाना भनेपछि फिटेकै नहुने, केही नहुने, यस्तो अवस्था पारेको थियो दुष्टले। तर ईश्वर पिता परमेश्वरले जुरुक्क उठाए। यहाँ पोखरामा पनि यो केन्द्रमा पनि आउन नसक्ने अवस्था थियो। म्याम हजुरले अनि उहाँले चाहिँ दिने के प्रार्थना गरिदिनु भयो। गरिदिनु भएपछि आज यहाँ केन्द्रमा आउने योग्य बनाइदिनु भयो ईश्वर पिता परमेश्वरले। आज आएर म भात खाने नखाने मान्छे आज यहाँ क्यान्टिनमा आएर मैले अरू समानको भात खान सक्ने ईश्वरले बनाइदिनु भयो। खोइ अहिलेसम्म केही भएको छैन। ईश्वर पिता परमेश्वर सत्य ईश्वर हुनुहुँदो रहेछ। संसार सृष्टि गर्ने एकमात्र ईश्वरको भरोसा पऱ्यो भनेदेखि सम्पन्न काम गर्नुहुने रहेछ। ईश्वर पिता परमेश्वरले गरिसक्नुभयो। ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहका नाममा। यो ईश्वर पिता परमेश्वरले दिनुभएको गवाईले हजुरहरू सम्पन्नलाई, ईश्वरको सन्तानहरूलाई दबाई भइसकेको छ। ईश्वर पिता परमेश्वरले हजुरहरूलाई दिनुभएको गवाईले मलाई पनि दबाई भइसकेको छ भन्दै म यो माइक यहीँ हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।